रवि लामिछाने विरुद्ध आगो उकलेको गगन थापाले समेत आज रवि लामिछानेको काम कारबाहीमा धन्यवाद दिनुभयो। प्रधानमन्त्रीको अपरिपक्वता र गैर जिम्मेवार देखियो, तर राष्ट्रसभा सभापतिको यो परिपक्व राजनीति निर्णयमा हामी धन्यवाद दिन्छौँ भनेर धन्यवाद दिए। प्रचण्डले नै त्यो किसिमको अभिव्यक्ति दिए।
प्रधानमन्त्रीले यस्तो बेलामा चाहिँ प्रधानमन्त्री जस्तो बन्नुपर्छ, यस्तो बेलामा चाहिँ म जस्तो छु त्यस्तै हुन्छु भनेर हुँदैन। सधैँ म एक्लै गोल हान्छु भनेर हुँदैन। कसैको लामो बोल्ने प्रधानमन्त्री पनि हामीले देख्यौँ, छोटो बोल्ने प्रधानमन्त्री पनि हामीले देख्यौँ। म पुरानो कुराहरू केही पनि गर्दिनँ, पहिलाको जस्तो होइन भनेर भन्ने बेलामा जहाँ भन्नुपर्ने त्यहाँ भन्नुहोस्, नगर्नुहोस्। तर यी कुराहरू त साझा कुराहरू हुन् नि।
प्रधानमन्त्रीले आफूले गर्नुपर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। गृहमन्त्रीले आफूले गर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। हिजोको परिस्थिति र आजको परिस्थिति एउटै होइन। हरेक दिन बिहान सूर्य उदाउँछ, तर हरेक दिन उस्तै हुँदैनन्। हिजो सरकारको विरोधमा भएको, सरकारले गरेको सामाजिक सञ्जाल समेत नागरिकको अभिव्यक्ति स्वतन्त्रता समेतलाई गरेको र अन्य विभिन्न कारणले भएको आन्दोलन र आज भएको आन्दोलन, हिजो भएका परिस्थिति र आज भएको परिस्थिति उस्तै चाहिँ होइन।
मन्दिरमा आगो लागेको छ, मस्जिदमा आगो लागेको छ, घर घरमा आगो लागेको छ। हेर्नुहोस्, अहिले सप्तरीको राजविराजमा पनि सडक ठप्प भयो भने सुन्निया छ, नेपालगञ्जमा पनि सुरु हुन थाल्यो भन्ने सुन्निया छ। यस्तो बेलामा पनि काम नलाग्ने प्रधानमन्त्री अनि आम जनताको प्रधानमन्त्री कसरी भन्न सक्छ जनताले? आम तराईका जनताले अब की बार बालेन सरकार भनेर त्यहाँ भोट दिएका छन् क्या। अनि तराईको जनताप्रति नै गैर जिम्मेवार हुनुभयो भने अनि प्रधानमन्त्रीलाई अनि हामीले यहाँ बसेर तपाईँले ठिकठाक गर्नुभएको छ, ठिक छ, नबोल्नुहोस्, चुपचाप गर्नुहोस् होइन भनेर मात्रै हुँदैन। त्यस कारण स्टाटस मात्रै समस्याको समाधान होइन। देश सङ्कटमा परेको अवस्थामा बोल्न पनि पर्छ र यो धार्मिक सङ्कट भनेको बहुत खतरनाक सङ्कट हुन्छ। यहाँनिर प्रधानमन्त्रीज्यूको अपरिपक्वता ठ्याक्कै देखियो अहिले। उहाँले सोसल मिडियामा लेखेको स्ट्याटसमा हेर्नुहोस्, अहिले नेगेटिभ कमेन्टको वर्षा हुन थाल्यो। हेर्नुहोस्, हिजोका दिनमा सबैले वेल डन भन्थे, गो अहेड भन्थे, तर अहिले हेर्नुभयो भने हिजोकै स्ट्याटसमा पनि नेगेटिभ कमेन्टहरू सुरु भयो। आज रासपा सभापतिको दौडधुप हेर्नुहोस् त, बिहान सर्वदलीय बैठक, त्यस पछाडि नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा श्रद्धाञ्जली सभामा सहभागी, लगत्तै राष्ट्रपतिसँगको भेटघाट। रासपाको सभापति जतिको परिपक्व नेता चाहिँ आज आम जनताले खोज्या हो, तर प्रधानमन्त्रीबाट त्यो कुरा हुन सकेन।
श्रीराजी, स्वागत छ टिभीमा।
धन्यवाद, नमस्कार।
कुराकानीको सुरुवात गरौँ। आज रासपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक निमन्त्रणा गरिसके काङ्ग्रेस एमाले प्रमुख विपक्षी दलहरूले जुन किसिमले रवि लामिछाने लगायत रासपालाई धन्यवाद दिएको छ, जसमा सरकारको गैर जिम्मेवार काममा रासपा अगाडि बढेकोमा धन्यवाद दिने कुरा गरेको छ, जबकि यो प्रकरण विभिन्न किसिमको घटना आइरहेछन्। यसमा रासपा सभापति रवि लामिछाने गरेको पहल र सरकार आउनुपर्छ, प्रधानमन्त्री गृहमन्त्रीको भूमिका खै भन्ने कुरा प्रश्न आइराख्दा यो पहललाई कसरी लिन सकिन्छ, जबकि राजनीतिक वृत्तमा यो चर्चा छ नि आज?
रासपा सभापति रवि लामिछानेले वास्तवमै एउटा जिम्मेवार पार्टीको जिम्मेवार सभापतिको हैसियतले आज देश दन्दनी बल्या छ, मान्छे गोली लागेर घाइते छन्, एकजनाको ज्यान गइसकेको परिस्थिति छ, भुसको आगो जस्तो धार्मिक द्वन्द्व जिल्ला जिल्लामा सल्केको अवस्था छ। यो परिस्थितिमा सरकारको नेतृत्व गरेको सम्माननीय प्रधानमन्त्रीज्यू एक शब्द पनि चाहिँ बोल्नुहुन्न। उहाँले मात्र एउटा स्ट्याटस लेखेर आफ्नो दायित्व यति नै हो भनेर पन्छिन चाहनुभयो।
त्यति गर्दा हुँदैन स्ट्याटस लेख्दा।
त्यस कारणले गर्दाखेरि यो स्ट्याटस मात्रैले यत्रो ठुलो चाहिँ समस्या छ, त्यो समाधान हुन सक्छ त? त्यसमाथि पनि तराईमा घटेको घटना छ, सम्माननीय प्रधानमन्त्री स्वयं पनि महोत्तरी जिल्लाको व्यक्ति, हेर्नुहोस्, सके उहाँ जिल्लामै गएर सम्बोधन गर्न पर्थ्यो, नसक्दा पनि राष्ट्रको नाममा सम्बोधन गर्न पर्थ्यो र उहाँले सुरक्षा अङ्गका प्रमुखहरूलाई बोलाएर राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाउने, सुरक्षाकर्मीलाई परिचालन गर्ने, त्यो घटना कसरी घट्यो, ती पछाडिका कारणहरू के के छ र समाधानको उपाय के हुन सक्छ त्यो खोज्न पर्ने थियो। यहाँनिर प्रधानमन्त्रीज्यूको अपरिपक्वता ठ्याक्कै देखियो अहिले। हेर्नुहोस्, अब हामीलाई समेत पनि गाह्रो पर्ने स्थिति आयो कि हामीले त्यत्रो अपेक्षा गरेको, आम जनताले त्यत्रो अपेक्षा गरेको कि प्रधानमन्त्रीबाट चाहिँ देशको एउटा सफल प्रधानमन्त्रीको रूपमा चाहिँ काम कारबाही हुन्छ भनेर हामीले जो अपेक्षा गरेका थियौँ, अहिले पछिल्लो समयमा उहाँ आफ्नै काम कारबाहीले उहाँ आफ्नो कद घटिरहेछ। उहाँले सोसल मिडियामा लेखेको स्ट्याटसमा हेर्नुहोस्, अहिले नेगेटिभ कमेन्टको वर्षा हुन थाल्यो। हेर्नुहोस्, हिजोका दिनमा सबैले वेल डन भन्थे, गो अहेड भन्थे, तर अहिले हेर्नुभयो भने हिजोकै स्ट्याटसमा पनि नेगेटिभ कमेन्टहरू सुरु भयो। यसले के देखाउँछ भन्दा प्रधानमन्त्रीज्यूको जो प्रधानमन्त्रीको पद त्यो ओहदा छ नि, त्यो गरिमा उहाँले जोगाउन सक्नु भएन भन्ने जनताको बुझाइ भइसकेको छ। त्यस कारण आज रासपा सभापतिको दौडधुप हेर्नुहोस् त, बिहान सर्वदलीय बैठक, त्यस पछाडि नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा श्रद्धाञ्जली सभामा सहभागी, लगत्तै राष्ट्रपतिसँगको भेटघाट, अब यो सङ्कटलाई कसरी चाहिँ समाधान गर्ने भन्ने सन्दर्भमा राष्ट्रपतिसँगको भेटघाट लगायतका आज उहाँको दौडधुप चाहिँ चलिरहेको छ। हो, यतिको परिपक्व नेता आम जनताले चाह्यो। हेर्नुहोस्, यतिको परिपक्व नेता चाहिँ रासपाको सभापति जतिको परिपक्व नेता चाहिँ आज आम जनताले खोज्या हो, तर प्रधानमन्त्रीबाट त्यो कुरा हुन सकेन। अहिले हेर्नुभयो भने वरिष्ठ पत्रकारदेखि लिएर नागरिक समाजका अगुवाहरूदेखि लिएर आम नागरिक र प्रतिपक्षी दलका नेताहरूले समेत पनि प्रधानमन्त्रीको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। हिजोका दिनमा रवि लामिछाने विरुद्ध आगो उकालेको गगन थापाले समेत आज रवि लामिछानेको काम कारबाहीमा धन्यवाद दिनुभयो।
त्यो आयो नि।
हेर्नुहोस्, भनेपछि पछाडि त रवि लामिछानेले आफ्नो हाइट यति अगाडि बढाउनु भएको छ कि यति उचाइमा आफ्नो राजनीतिक हाइट बढाउनु भयो कि अहिले गगन थापा समेत पनि घोडा टेक्न बाध्य भयो। रवि लामिछानेको प्रशंसा गर्ने अहिले पहिलो पात्र गगन थापा भए आजको दिनमा। हेर्नुहोस्, र उनले पत्रकार सम्मेलन भइरहँदाखेरि पत्रकारको अगाडि प्रधानमन्त्रीको अपरिपक्वता र गैर जिम्मेवार देखियो, तर राष्ट्रसभा सभापतिको यो परिपक्व राजनीति निर्णयमा हामी धन्यवाद दिन्छौँ भनेर धन्यवाद दिए। प्रचण्डले नै त्यो किसिमको अभिव्यक्ति दिए। हेर्नुहोस्, अरू दलका नेताहरू जो जो सहभागी भएका थिए, राजेन्द्र लिङ्गदेन, सीके राउत लगायतका नेताहरूले समेत पनि रासपा सभापतिले चालेको कदमको चाहिँ मुक्त कण्ठले प्रशंसा गर्नुभयो। तर जसलाई हिजोका दिनमा मधेसको पुत्र कमसेकम यो देशको प्रधानमन्त्री भयो भनेर रासपाकै महाधिवेशनमा गएर सम्पूर्ण शब्द चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको प्रशंसामा खर्चिनु भएको थियो, सीके राउतले समेत पनि आज प्रधानमन्त्रीको आलोचना गर्नुभयो कि त्यसरी चाहिँ तराईमा आगो लागेको छ, मन्दिरमा आगो लागेको छ, मस्जिदमा आगो लागेको छ, घर घरमा आगो लागेको छ। हेर्नुहोस्, अहिले सप्तरीको रातविरातमा पनि सडक ठप्प भयो भन्ने सुनिया छ, नेपालगञ्जमा पनि सुरु हुन थाल्यो भन्ने सुनिया छ। यस्तो बेलामा पनि काम नलाग्ने प्रधानमन्त्री अनि आम जनताको प्रधानमन्त्री कसरी भन्न सक्छ जनताले? त्यसो गर्दा रासपा सभापतिले जे ढङ्गले अहिले यो सबै कुराको इनिसिएसन लिइकन अगाडि बढ्नु भएको छ, सर्वदलीय बैठक गराउनु भयो र पुराना नेताका अनुभवहरू र पुराना नेताहरूका चाहिँ सुझाव सल्लाहहरू, प्रतिपक्षका सुझाव सल्लाहहरू, प्रतिपक्षका अनुभवहरू र समाधानका उपायहरूको सन्दर्भमा चाहिँ मजाले ध्यान दिएर सुन्नुभयो र अहिले कमसेकम सुरक्षा संयन्त्र पनि त्यही ढङ्गले चाहिँ अगाडि बढेको छ र घटनाको छानबिन गर्न जो समिति गठन भएको थियो त्यो समिति चाहिँ अहिले जिल्ला जिल्लामा पुगेर समस्या समाधानको उपायहरू खोजिरहेछ, मृतकको परिवारलाई भेटिरहेछ, होइन? त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले कमसेकम कति कुरा चाहिँ तपाईँको चाहिँ गर्नु पर्थ्यो भन्दा अझै पनि गर्नुपर्छ भने कि पहिलो कुरो राष्ट्रको नाममा सम्बोधन, त्यो अति आवश्यक छ। हेर्नुहोस्, दोस्रो कुरो प्रधानमन्त्री आफै सेनाको हेलिकप्टर चढेर गएर हुन्छ कि के गएर हुन्छ, त्यो घटनाको निरीक्षण गर्न पर्यो र समाधानको उपाय खोज्न पर्यो। हेर्नुहोस्, आम तराईका जनताले अब की बार बालेन सरकार भनेर त्यहाँ भोट दिएका छन् क्या, अनि तराईको जनताप्रति नै गैर जिम्मेवार हुनुभयो भने अनि प्रधानमन्त्रीलाई अनि हामीले यहाँ बसेर तपाईँले ठिकठाक गर्नुभएको छ, ठिक छ, नबोल्नुहोस्, चुपचाप गर्नुहोस् होइन भनेर मात्रै हुँदैन। त्यसले गर्दा स्ट्याटस मात्रै समस्याको समाधान होइन, स्ट्याटस लेखेर मात्रै समस्याको समाधान हुन सक्दैन। प्रधानमन्त्रीज्यू आवश्यक पर्दाखेरि नि ऐन मौकामा बोल्न पनि पर्छ। हेर्नुहोस्, देश सङ्कटमा परेको अवस्थामा बोल्न पनि पर्छ र यो धार्मिक सङ्कट भनेको बहुत खतरनाक सङ्कट हुन्छ, धार्मिक द्वन्द्व भनेको बहुत खतरनाक हुन्छ। त्यस कारणले गर्दा आज जुन ढङ्गले चाहिँ रासपा सभापतिले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ, उहाँको यो भूमिकाप्रति नतमस्तक भएर आज 3 करोड नेपालीले चाहिँ राष्ट्रसभा सभापतिलाई चाहिँ सल्युट गर्नुपर्छ र उहाँले समाधान खोज्नु भएको छ। हेर्नुहोस्, र प्रतिपक्ष दलका नेताहरू जो हिजो रवि लामिछानेको अनुहारै हेर्न चाहन्थेनन्, त्यति मात्रै होइन, रवि लामिछानेलाई जिल्ला जिल्ला घुमाएर हेर्नुहोस् अनेक मुद्दा थुपारेर भएका नभएका लगाउनु पर्ने लगाउनु नपर्ने मुद्दा थुपारेर चाहिँ त्यत्रो दुःख दिएका दलका नेताहरूले समेत अहिले के भन्न थाले भन्दा अब बालेन्द्र शाहबाट भएन, प्रधानमन्त्री चाहिँ रवि लामिछाने चाहियो भनेर ऐन महरले भन्न थाले। हेर्नुहोस्, नेकपा एमालेकै सांसद ऐन महरहरूले भन्न के थाले भन्दा परिपक्वता त वास्तवमा रवि लामिछानेमा रहेछ र प्रधानमन्त्री हुने योग्यता पुगेको व्यक्ति त वास्तवमा रवि लामिछाने मात्रै रहेछन् राजसभामा। त्यस कारण प्रधानमन्त्रीज्यूले मार्ग प्रशस्त गर्नु पर्यो, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्यो। त्यो भयो भने बल्ल मुलुकमा चाहिँ ऐन चैन चाहिँ तपाईँको चाहिँ र समृद्धिको यात्रा तय हुनसक्छ भन्ने चाहिँ अहिले प्रतिपक्ष दलका नेताहरूको मुखबाट आउन थाल्यो।
तर त्यो परिस्थिति निर्माण हुन सक्ला र यो अवस्थामा अब जुन हिसाबमा रासोपाले बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने भन्ने चाहिँ अगाडि बढेर जनताले अगाडि यसरी अवस्था आयो, सरकार यसरी बन्यो। अब यो परिस्थिति घटना जटिलै छ, सुनसरी घटना अरूतिर सल्किन थालेको छ, धार्मिक द्वन्द्व छ। यो परिस्थितिले के के कुरा जन्माउन सक्छ त? अब
हेर्नुहोस्, पहिलो कुरो राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन। राजनीति भनेको सम्भावना खेल हो। हेर्नुहोस्, र असम्भव हुने कुरा चाहिँ राजनीतिको डिक्सनरीमा नै हुँदैन। त्यो कुरा त भदौको 23 र 24ले बताइहाल्यो होइन। सोचेको थिएँ केपी ओली र शेरबहादुर देउवाहरूले कि भदौ र 23 र 24मा यो हुन्छ, हामी यसरी भागेर जानुपर्छ, अन्ततगत राजनीति टोकरी नै उठ्छ भनेर सोचेको थिएँ, सोचेको थिएन नि। त्यसले गर्दा राजनीति भनेको सम्भावना खेल हो। हेर्नुहोस्, असम्भव भन्ने कुरा राजनीतिमा हुँदै हुँदैन। र अर्को कुरा, पछिल्लो जो प्रधानमन्त्री लगायतका केही मन्त्रीहरूका चाहिँ गतिविधि देखिन्छ, त्यो गतिविधिले के देखिन्छ भन्दा प्रधानमन्त्री स्वयं पनि मेरो नेतृत्वमा चाहिँ देश अगाडि बढ्न सक्दैन, त्यस कारणले गर्दा अब मैले काँध फेर्न पर्छ भन्ने मुडमा हुनुहुन्छ कि भन्ने लाग्छ मलाई। हेर्नुहोस्, जुन ढङ्गले उहाँ विभिन्न कुरामा चाहिँ ब्याक हट्दै जानुभएको छ नि होइन, सरकारले गरेको निर्णयमा ब्याक हट्दै जानुभएको छ, ब्याक हट्न पर्ने निर्णयहरू गर्नुभएको छ, जनताले जो अलोकप्रिय भनेका छन् ती अलोकप्रिय कामहरू गर्दै जानुभएको छ, जनताप्रति जवाफदेही कम हुँदै गर्नु जानुभएको छ। हेर्नुहोस् त, यो घटनामा प्रधानमन्त्रीको त जवाफदेहिता त शून्य देखियो नि। हेर्नुहोस्, करिब करिब शून्य देखियो नि। भनेको उहाँले मेरो विचारमा अब चाहिँ महानगरपालिका चलाएको जस्तो होइन रहेछ, देश चलाउन अलिक गाह्रो नै रहेछ होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ त कुटनीतिकहरूसँग भेटघाट गर्न पर्ने होइन, अब चाहिँ तपाईँको चाहिँ यता उद्योगिक व्यवसायहरूसँग भेटघाट गर्न पर्ने, आम जनता भुइँ मान्छेका कुरा सुन्न पर्ने, कतिपय सन्दर्भमा फिल्डमै जान पर्ने होइन। त्यो हुँदाखेरि त्यो नेचर त मेरो होइन भनेर प्रधानमन्त्रीलाई के लागेको हुनसक्छ भन्दा कि अब मैले चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिनपर्ने चाहिँ त्यो महसुस उनले गरे हुनसक्छ मेरो बुझाइमा। होइन भने यसरी अपरिपक्व र गैर जिम्मेवार ढङ्गले प्रधानमन्त्री अगाडि बढ्नुहुन्छ भन्ने त आम जनताले कल्पना पनि नगरेको कुरा हो नि।
जनताको आशा हो, भरोसा छ क्या एकदमै यो पार्टीप्रति, रवि बालेनप्रति
अब त्यो त हो, त्यो हो, हेर्नुहोस् होइन, हो। सुरुवाती अवस्थामा जब उहाँहरू एउटै पार्टीमा आउनुभयो त्यति बेला हामीले पनि के भन्यौँ, म आफैले पनि के भने पटक पटक अन्तर्वार्तामा भन्दा कि बालेन्द्र शाह कामको पक्का, रवि लामिछाने वचनको पक्का। अब उहाँहरूको केमिस्ट्री मिलिसके पछाडि अब मुलुकले काँचुली फेर्छ मैले नै भने, कतिपटक भने कतिपटक भने, तर त्यो भनेको कुरा उहाँले व्यवहारमा लागू गर्नु भएन। हेर्नुहोस्, उहाँलाई ठुलो अवसर थियो, प्रधानमन्त्रीज्यूलाई ठुलो अवसर थियो, एक कार्यकाल मात्रै होइन अर्को कार्यकाल पनि, अर्को कार्यकाल पनि आम जनताले रुचाएको खण्डमा, आम जनतालाई खुसी पार्न सकेको खण्डमा चाहिँ धेरै अवसरहरू प्रधानमन्त्रीलाई थियो। हेर्नुहोस्, तर उहाँ पनि त्यो सीमित व्यक्तिको घेरामा चाहिँ मात्रै रुमलिन खोज्नुभयो क्या। त्यो बालुवाटारबाट सिंहदरबार, सिंहदरबारबाट बालुवाटार मात्रै प्रधानमन्त्रीको कर्म होइन क्या, यो बुझ्नुपर्छ। हेर्नुहोस्, आवश्यक पर्दा बाढी पीडित भयो लाग्यो भने बाढी पीडितलाई भेट्न हेलिकप्टर चढेर मुसलधारे पानी छ भने पनि जानुपर्छ, भिज भिजी जानुपर्छ जनतामाझ।
जनतामा।
हेर्नुहोस्, पहिरो जाँदाखेरि घटनास्थलमा पुग्नुपर्छ। हेर्नुहोस्, अहिले यो दङ्गा जो भइरहेको छ घटनास्थलमा पुगेर कमसेकम उहाँले दुई वचन बोलिदिँदाखेरि नै त्यो दङ्गा चाहिँ तपाईँको चाहिँ समाधान हुन सक्थ्यो। हेर्नुहोस् भने अनि यतातिर प्रधानमन्त्रीज्यूको नजर किन पर्दैन, प्रधानमन्त्रीज्यू यतातिर किन चाहिँ तपाईँको लाग्नुहुन्न? अनि बालुवाटारबाट सिंहदरबार, सिंहदरबारबाट बालुवाटारको रुटिङ मात्रै प्रधानमन्त्रीको होइन क्या, यो बुझाइदिनु पर्यो सल्लाहकारहरूले पनि। त्यस कारणले गर्दाखेरि आज प्रधानमन्त्री बालेन्द्र शाह हुँदा हुँदै पनि रासोपा सभापतिले रासोपाको सभापतिको पनि भूमिका निर्वाह गर्नु परेको छ, प्रधानमन्त्रीको पनि भूमिका निर्वाह गर्नु परेको छ। ल हेर्नुहोस्, आज सर्वदलीय बैठक कसले बोलाउनु पर्ने थियो भन्नुहोस् त? प्रधानमन्त्रीले होइन? आज सर्वदलीय बैठक बोलाउनु पर्ने दायित्व प्रधानमन्त्रीको थियो, तर प्रधानमन्त्रीले बोलाउनु भएन। बोलाउनु भएन मात्रै होइन, बैठकमा उपस्थित पनि हुनु भएन। हेर्नुहोस्, गृहमन्त्रीलाई पनि पठाउनु भएन, गृहमन्त्री पनि बैठकमा आइदिनु भएन, अर्थमन्त्री आउनु पर्यो। हेर्नुहोस्, आजको बैठकमा त प्रधानमन्त्री र गृहमन्त्री दुवैजना चाहिँ सहभागी हुनु पर्थ्यो। हेर्नुहोस्, अनि प्रतिपक्षी दलका नेताहरूसँग चाहिँ उहाँले राय मागेर त्यही अनुसारको चाहिँ तपाईँको सुरक्षाकर्मीको व्यवस्थापन गर्नु पर्थ्यो। हेर्नुहोस्, हिजो मात्रै हामीले भन्यौँ धार्मिक सद्भावको निमित्त धर्मगुरुहरूलाई सडकमा ल्याऊ है, आज ल्यायो। हेर्नुहोस्, आज इटहरीमा धर्मगुरुहरू चाहिँ तपाईँको सडकमा आइरहेछन्। त्यो हुँदाखेरि धार्मिक सद्भाव कायम हुन्छ। त्यहाँ मुस्लिम छन्, हिन्दू छन्, अरू अरू जात जातिका धर्मगुरुहरू छन्, एउटै ब्यानरमा होइन, धार्मिक चाहिँ तपाईँको चाहिँ सहिष्णुताको निमित्त जुन ढङ्गले चाहिँ आज सुरुवात भएको छ, यो राम्रो पक्ष हो। तर यही कुरा पनि प्रधानमन्त्रीज्यूले भिडियो सन्देश मार्फत राष्ट्रको नाममा सम्बोधन भनेर सम्बोधन गर्न पर्दैन। यो त लेमेनले पनि बुझेको कुरा हो। आज हेर्नुहोस्, चोक चोकमा चाहिँ चिया पसलमा पनि सबैले त्यही भनिरहेछन्, प्रधानमन्त्रीज्यू किन बोल्नुहुन्न, एउटा स्ट्याटस नै पर्याप्त हुन्छ त प्रधानमन्त्रीको तहबाट। स्ट्याटसबाट देश चल्दैन क्या, यो चाहिँ यो सत्य कुरा हो। ल, स्ट्याटसबाट देश चल्दैन, चल्दैन।
यो चाहिँ अब हुन सक्दैन।
हेर्नुहोस्, बोल्न पर्ने ठाउँमा बोल्न पर्छ, लेख्नु पर्ने ठाउँमा लेख्न पर्छ, एक्सनमा जानुपर्ने ठाउँमा, फिल्डमा जानुपर्ने ठाउँमा फिल्डमा जानै पर्छ। स्ट्याटसबाट मात्रै देश चल्दैन। यो त चाहिँ हामी जुन परिकल्पना गरिरहेको थियौँ त्यो परिकल्पनाभन्दा उल्टो कुरा भइरहेछ। हेर्नुहोस्, मैले भर्खरै प्रधानमन्त्रीको स्ट्याटस पढेर आउँदाखेरि स्ट्याटसको तल कमेन्ट हेरेँ क्या। हेर्नुहोस्, त्यो कमेन्टलाई नै तपाईँले साँची राख्नुहोस् न, त्यो कमेन्टै साँची राखेर तपाईँले चाहिँ भन्ने हो भने अब उहाँको ग्राफ हेर्नुहोस् त ओह्रालो लागेको अहिले। जति बेला निर्वाचनको बेलामा रोड सो भइरहेको थियो सम्माननीय प्रधानमन्त्रीज्यूको, त्यति बेला 2 मिनट 3 मिनट 5 मिनटको भाषण हुन्थ्यो, गटर ताली बज्थ्यो। हेर्नुहोस्, उहाँले जे बोल्नुहुन्थ्यो त्यो समाचार बनेर आउँथ्यो, हेडलाइन्स बन्थ्यो, सबै मिडियाको हेडलाइन बन्थ्यो। हेर्नुहोस्, तर आज प्रधानमन्त्रीज्यूप्रति वरिष्ठ पत्रकारहरू, पत्रपत्रिकामा चाहिँ काम गरेका पूर्व सम्पादकहरू, प्रधान सम्पादकहरूले स्ट्याटस लेखेको हेर्नुहोस् त, यो नै पर्याप्त हो। प्रधानमन्त्रीज्यू खबरदार गरेका छन्। हेर्नुहोस्, तपाईँले आफ्नो कद आफैले घटाउनु भयो प्रधानमन्त्रीज्यू, यसरी मुलुक चल्दैन। अहिले वरिष्ठ चाहिँ सम्पादकहरूले, प्रधान सम्पादकहरूले, वरिष्ठ पत्रकारहरूले लेख्न थाले, नागरिक समाजका अगुवाहरूले लेख्न थाले, सबैले बोल्न थाले। हेर्नुहोस् त, आज म आफै पनि आजित भएर यति बोल्न पर्यो हो। सबले चाहिँ तपाईँको विरोध गर्न थालिसके प्रधानमन्त्रीको काम कारबाहीमा, सबले एउटा छोडाउन थालिसके। म चाहिँ कति चाहिँ तपाईँको काँध हालेर हिँड्नु? अनि यसो जनताको चाहिँ त्यो चाहिँ स्ट्याटसमा कमेन्ट पढ्दाखेरि त आम जनताको चाहिँ पर्सेप्सन त उनीहरूको चाहिँ तपाईँको चाहिँ जो प्रधानमन्त्रीप्रतिको अपेक्षा थियो त्यो त उल्टिसकेछ। त्यस कारणले गर्दाखेरि अब किन्तु परन्तु नो if no but, प्रधानमन्त्रीज्यूले तुरुन्तै राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ, आवश्यक पर्दा फिल्डमै जानुपर्छ, फिल्डमा गएर पनि सम्बोधन गर्नुपर्छ। त्यो गर्नुहुन्न भने स्ट्याटसबाट काम चलाउँछु भन्नुभयो भने चाहिँ स्ट्याटसैबाट चाहिँ अब देश चल्दैन, काम चल्दैन, त्यो कर्मकाण्डी मात्रै हुन्छ। अब होइन भने प्रधानमन्त्रीज्यूले चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ, देश यसरी चल्दैन।
अब संसद यो व्यवस्था हो र यो रासोपालाई जनताले जेनजीको यति ठुलो मूल्य चुकाएर जुन हिसाबमा आशा र भरोसा छ र रासोपाको नीति तथा कार्यक्रमका कुरा, रासोपाको सिद्धान्तका कुरा पनि गर्छन्, प्रश्न गर्छन् विरोध गर्नेहरूले। तर आज रासोपालाई धन्यवाद दिने समय आयो। तर रासोपाकै वरिष्ठ नेता हो प्रधानमन्त्रीज्यू, गृहमन्त्रीको कुरा छ, रासोपाले पनि एउटा पार्टीको हिसाबमा कुनै एक्सन लिनुपर्ने हो अथवा जनताका लागि प्रधानमन्त्रीज्यूलाई सल्लाह दिनुपर्ने हो अथवा सरकारलाई एउटा के सल्लाह दिनुपर्ने हो? यो
अहिले दुईवटा कुरा देखियो क्या, अहिले जबरजस्त देखिया चाहिँ हामीले भन्नैपर्छ। एउटा रासोपा पार्टी देखियो, हेर्नुहोस्, अर्को सरकार देखियो, ठ्याक्कै छुट्यो क्या, समानान्तर ढङ्गले देखियो क्या।
स्याट्टै छुट्यो।
रासोपा पार्टी छुट्टै अनि सरकार छुट्टै भन्ने ढङ्गको देखियो, त्यो त होइन नि फेरि।
अझै पनि सरकारका 3 मन्त्रीले केन्द्रीय सदस्यको पद गरिरहेछन्, शिक्षा मन्त्री लगायत।
ल हेर्नुहोस् त, हो ल हेर्नुहोस्, भनिसके पछाडि
रवि लामिछानेले शपथ खुवाइरहनु भएको छ।
ल ल ल यो परिस्थिति यो छ होइन। तर अब आजकै केन्द्रीय कमिटीको बैठकमा पनि प्रधानमन्त्रीको उपस्थिति छैन। ल हेर्नुहोस्, अब प्रधानमन्त्रीको क्याबिनेटका मन्त्रीहरू जाने एउटा कुरा भयो, तर प्रधानमन्त्री स्वयं जो वरिष्ठ नेता हुनुहुन्छ रासोपाको, होइन, अब अहिले उहाँको चाहिँ पद ओहदा के हो थाहा छैन मलाई, होइन, अनि चाहिँ मनोनयन गर्नुपर्ने होला, आजको बैठकले त्यो निर्णय गर्नुपर्ने होला, तर कमसेकम उहाँ बैठकमा त जानुपर्छ नि, पार्टीको बैठकमा। हेर्नुहोस्, र तराईका जो सांसदहरू छन् राष्ट्रसभाबाट निर्वाचित भएर आएका, होइन, त्यो तपाईँको सिराहा, सप्तरी, सुनसरी, होइन, लगायतका जिल्लामा ती सांसदहरूसँग त छलफल गर्न पर्यो नि प्रधानमन्त्रीले, र सांसदहरूलाई जिल्लामा खटाउनु पर्यो नि। तपाईँहरू जिल्लामा गएर आफ्नो मतदाताहरूलाई चाहिँ तपाईँको भनेर कन्भिन्स गरेर यो समस्याको समाधान गर्नुहोस् भनेर खटाउनु पर्दैन। प्रधानमन्त्रीको त्यहाँ पनि भूमिका देखिएन। हेर्नुहोस्, र हुँदा हुँदा परिस्थिति के देखियो भन्दा रासोपा जनताप्रति जिम्मेवार देखियो, तर बालेन नेतृत्वको सरकार चाहिँ जनताप्रति जिम्मेवारको ढङ्गले चाहिँ कम देखिँदै गयो। हेर्नुहोस्, अब जनताप्रति जिम्मेवार हुनपर्ने पार्टी पनि हो, तर त्योभन्दा बढी सरकार हो। हेर्नुहोस्, कार्यकाल त सरकार हो नि, जनताको करको तलब भत्ता खाने त सरकारका मन्त्रीहरूले हो नि, सरकारका सांसदहरूले हो नि। हेर्नुहोस्, रासोपाका सांसदहरूले हो अथवा अरू पार्टीका सांसदहरूले हो नि, तर न सांसदहरू जिल्ला गएका छन्, फाटफुट्ट चाहिँ एक दुईजना गएका छन्, न सरकार नै चाहिँ तपाईँको जनतालाई ठ्याक्कै त्यो चाहिँ रामबाण हुने गरी त्यो सम्बोधन गर्छ। भनिसके पछाडि यो त रमिता जस्तो भयो। रमिता पारामा त मुलुक चल्दैन नि, होइन? मुलुक चलाउनको निमित्त शासक त जिम्मेवार हुनु पर्यो। जिम्मेवारीबाट कुनै पनि शासक आफै च्युत हुँदै जान्छ भने त्यति बेला उसले चाहिँ कतै न कतै म देश चलाउन सक्दिनँ भनेर जिम्मेवारीबाट राजीनामा दिने तर्खर हो कि भन्ने बुझिन्छ। हेर्नुहोस्, होइन भने ऊ त कार्यकारी प्रधानमन्त्रीको व्यवस्था भयो हाम्रो देशमा।
हो,
कार्यकारी प्रधानमन्त्रीको व्यवस्था भएको मुलुकमा त त्यहाँ अरूको मुख ताकेर हुन्छ र जहाँ पनि रवि लामिछाने गएर हुन्छ र भने के? प्रधानमन्त्रीको भूमिकामा त प्रधानमन्त्री जानु पर्यो नि, होइन? प्रधानमन्त्रीको भूमिका प्रधानमन्त्री जान नसक्ने भने रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन तयार हुनु पर्यो नि त। जसले भूमिका निर्वाह गर्न सक्छ उसलाई प्रधानमन्त्री बनाउन तयार हुन पर्यो, त्यो पनि देखिएन। भनेपछि पछाडि यसले चाहिँ हेर्नुहोस्, समस्याको समाधान भन्दा पनि झन् समस्या थप्ने काम हुन्छ। आज सोसल मिडिया हेर्नुहोस्, अनलाइनका समाचारहरू हेर्नुहोस्, जताततै हेर्नुहोस्, आज छत्ताछुल्ल छ कि प्रधानमन्त्रीज्यू गैर जिम्मेवार हुनुभयो, प्रधानमन्त्रीज्यूले आफ्नो कद घटाउनु भयो, प्रधानमन्त्रीज्यूलाई जनताले जुन विश्वास गरेका थिए त्यो विश्वासबाट उहाँ च्युत हुनुभयो। सबै ठाउँमा यही समाचारका हेडलाइनहरू छ। अनि मान्छे त्यो सत्ताको मात लागे पछाडि जसरी चाहिँ तपाईँको चाहिँ उसले केही देख्न छोड्छ, खालि त्यो सत्ता मात्रै देख्छ, शक्ति मात्रै देख्छ भनेर प्रदीप गिरीजीले भन्नुहुन्थ्यो उ बेलामा, आज सबै त्यो कुरा त्यही देखिरहेछ। हेर्नुहोस्, त्यही कारण यो सत्ताको मात भन्ने कुरा चाहिँ बहुत डेन्जर कुरा हो, होइन? त्यस कारणले गर्दाखेरि सरकारका मन्त्री प्रधानमन्त्री जिम्मेवार हुनपर्छ, उहाँहरूले जनताप्रति उत्तरदायी हुनुपर्छ, जनताको माग सम्बोधन गर्नुपर्छ। समस्या आइलाग्दाखेरि समस्याबाट भाग्ने होइन, समस्याबाट भाग्ने मान्छे शासक हुन सक्दैन, समस्याबाट भाग्ने मान्छे प्रधानमन्त्री हुन सक्दैन। समस्यासँग जुधेर समाधान निकाल्न पर्यो, त्यस्तो चाहिँ तपाईँको फेस चाहियो प्रधानमन्त्रीको निमित्त।
फेस टु फेस होइन। तर आज भन्यो नि बालेनले गर्ने काम रविले पहल गरेकोमा हामी एकदम धन्यवादका छौँ भनेर चाहिँ काङ्ग्रेस एमाले भन्न बाध्यता भयो।
यो तपाईँ यही काङ्ग्रेस एमालेको गठबन्धनको सरकारले त्यसरी चाहिँ अन्तिम इच्छा समेत सोधेको रवि लामिछानेलाई आज उनीहरूले घोडा टेकेर रवि लामिछानेलाई क्या बात तिमी नेता रहेछौ भनिरहेछन्।
त्यो परिस्थिति भएको
त्यो परिस्थिति आयो। ल हेर्नुहोस्, यिनकै सरकार थियो नि त्यति बेला, जिल्ला जिल्ला घुमाए, मदन भण्डारीले खसालेको बाटो मध्यरातमा कुदाए, अन्तिम इच्छा सोधे, अन्तत्वगत्वा ओली र शेरबहादुरबाट होइन पार चाहिँ तिमीबाट लाइन रहेछ रवि लामिछानेजी भन्न थाले गगन थापाले। ल हेर्नुहोस्, आज प्रचण्डले त्यही भन्न थाले, सीके राउत चाहिँ त्यही भन्न थाले, अरू नेताले पनि त्यही भनिरहेछन्। राजनीतिक परिपक्वता चाहिँ रवि लामिछानेमा देखियो भनेर राजेन्द्र लिङ्गदेन समय पनि बोल्न थालिसक्यो। हेर्नुहोस्, सरकारभन्दा पनि रासोपाले गरेको चाहिँ अहिलेको भूमिकाको सन्दर्भमा चाहिँ अरू नेताहरूले नै बोल्न थालिसकेको परिस्थिति छ। तर मैले दुईजना चाहिँ तपाईँको पात्रहरू देखेँ कि सम्माननीय प्रधानमन्त्री र हर्क साम्पाङ, उहाँहरू दुईजना चाहिँ न सर्वदलीय बैठकमा आउने, सर्वदलीय बैठकमा आएर आफ्नो कुरा राखे हुन्छ नि, हर्क साम्पाङलाई नि त्यो चाहिँ तपाईँको चाहिँ आज अवसर थियो नि, सर्वदलीय बैठकमा नआउने, स्ट्याटस लेख्ने।
थियो,
हेर्नुहोस्, स्ट्याटसबाटै चाहिँ तपाईँ भड्काउनु खोज्ने। हर्क साम्पाङको त्यो देखियो, स्ट्याटस ठोक्या छ, ठोक्या छ। हेर्नुहोस्, के उद्देश्य हो थाहा छैन उनका स्ट्याटसको उद्देश्य। हेर्नुहोस्, अनेकन स्ट्याटसका उद्देश्यहरू छन् उनका फेरि।
त हानिरहन्छन् नि।
हेर्नुहोस्, अनि प्रधानमन्त्रीज्यूको पनि त्यही देखियो, स्ट्याटस लेख्ने, सर्वदलीय बैठकमा नआउने, उहाँले नै डाक्न पर्ने बैठक, उहाँ आफै उपस्थित हुनुपर्ने बैठक, सर्वदलीय बैठक त कमसेकम 5-10 मिनट आएर यसो उपस्थित भएर आफ्नो धारणा राख्नुपर्ने ठाउँमा अनि आफैले आफैलाई असफल बनाउनुहुन्छ। त्यही त प्रधानमन्त्रीज्यूको गति र मति हेर्दाखेरि उहाँलाई एमाले काङ्ग्रेस अथवा आम जनताले असफल बनाउन पर्ने स्थिति भएन, उहाँलाई उहाँ आफैले असफल बनाउने परिस्थिति भयो। प्रधानमन्त्रीज्यूलाई अरूले लडाउने त म सम्भावना देख्दिनँ, तर उहाँ आफ्नै खुट्टामा अल्झेर लड्ने परिस्थिति भयो। हेर्नुहोस्, परिस्थिति त्यहाँ आइपुग्यो। यो भन्नै पर्ने भयो, किनभने जनता छोरीछोरी
मरिसक्यो होइन?
मरिसके, 9 जना घाइते छन्, एकजना अर्को पनि चाहिँ सिकिस्त भन्ने छ, उनको पनि चाहिँ तपाईँको के हो के हो भन्ने परिस्थिति छ। फेरि पनि आन्दोलन गाउँ गाउँसम्म छिर्यो। हेर्नुहोस्, अब हामीले त यहाँ बसेर अझै चाहिँ प्रधानमन्त्रीज्यूले के पनि भनिदिनु पर्थ्यो भन्दा सोसियल मिडियामा, टिकटकमा आएर, रिलमा आएर होइन, यो चाहिँ तपाईँको चाहिँ धार्मिक सद्भाव भड्काउने अभिव्यक्ति जसले दिइरहेछन् उनीहरूलाई कारबाहीको दायरामा ल्याउँछौँ लगायतका कतिपयलाई चाहिँ कारबाहीको दायरामा ल्याएर होइन चाहिँ तपाईँको हतकडी लगाउन पनि सक्नु पर्थ्यो नि त होइन। किन भन्दा धेरै चाहिँ यो चाहिँ हिन्दू मुस्लिमतिर दुवै पक्षका छन्। हेर्नुहोस्, धेरैले सोसियल मिडियामा आएर, रिलमा आएर, टिकटकमा आएर लाइभ बसेर चाहिँ यो माहौल भड्काउने प्रयत्नहरू गरिरहेछन्, बोल्न हुने नहुने चाहिँ छरपष्ट बोलिरहेछन्। हेर्नुहोस्, अब यति बेला हामीले केही कुनै पनि चाहिँ तपाईँको चाहिँ कुरा नभनेर हिन्दू मुस्लिमभन्दा पहिला हामी नेपाली हौँ भन्न पर्यो क्या सबैले। त्यो भाव झल्किने अभिव्यक्ति आउनु पर्दैन। हामी पहिला नेपाली हौँ, त्यसमा पछि मात्र को हिन्दू को मुस्लिम होइन, को कुन चाहिँ परिवारमा जन्मियो, को चाहिँ क्रिस्चियन, को बौद्धिस्ट, यतापट्टि को प्रधानमन्त्रीको ध्यान जान पर्थ्यो अथवा गृहमन्त्रीको ध्यान जान पर्थ्यो। अब गृहमन्त्रीको पनि अनुहारै देखिएन। हेर्नुहोस्, यो 2-3 दिनमा कोही कतै मिडियामा कोही कतै देखिया छैन। गृहमन्त्री पनि आइदिएको भए हुन्थ्यो त्यो आजको बैठकमा, हेर्नुहोस्, त्यो पनि राम्रै हुन्थ्यो। अब उहाँ पनि आइदिनु भएन। यो के हो बुझ्न सकिया छैन, किन यो गर्न खोजिया हो, अथवा चाहिँ भित्री अर्कै कारणहरू छन् कि के कुराले घर गरिरहेको छ। यसमा फेरि राजनीति प्रवेश गराउन खोजेका छन् कतिपयले। राजनीति प्रवेश गरायो भने फेरि यो विषय कहाँ पुग्ने हो होइन, मर्दा फेरि जनताकै छोरीछोरी मर्ने हो, आफ्नै मतदाता मर्ने हो, नेपाली नागरिक नै मर्ने हो होइन, नेपाली नागरिककै चाहिँ तपाईँको चाहिँ अङ्गभङ्ग हुने हो, घाइते हुने हो होइन, उनीहरूकै चाहिँ तपाईँको बसोबास उठ्ने हो। हेर्नुहोस् त, पसल पसलमा लुटपाट भएको छ, घरमा आगजानी भएको छ, मन्दिरमा तोडफोड छ, मस्जिदमा तोडफोड छ। अब चाहिँ सामाजिक सद्भावको निमित्त बोल्न पर्दैन यति बेला। हेर्नुहोस्, सुरक्षाकर्मीहरू बिचरा, म त्यहाँ सुन्दै थिएँ भिडियोमा, 24 घन्टादेखि मुखमा पानी पनि नहालेर काम गरिरहेछन्, खटिरहेछन् फिल्डमा। हेर्नुहोस्, 24 घन्टादेखि मुखमा पानी पनि नहालिकन बस्ती बस्तीमा चाहिँ तपाईँको नेपाल आर्मी, हेर्नुहोस्, सशस्त्र प्रहरी, नेपाल प्रहरी त्यो ढङ्गले खटिएको छ।
एउटा कुरा यसमा जोड्छु म, जस्तै
अनि सरकार खट्नुपर्छ पर्दैन भने के
हो यति धेरै मतका साथ जनताले साथ दिएका हुन् र रासोपाकै नेताहरू पनि चर्चित नेताहरू, मधेसका नेता हुनुहुन्छ, तर उहाँबाट कुनै कुरा केही आउँदैन त, जिम्मेवारी छ नि त त्यहाँ।
यो? हेर्नुहोस्, अर्को कुरा यहाँ छ, जस्तै अमरेश कुमार सिंह मधेसको नेता, मनिष झा हुनुहुन्छ, अरू अरू पनि युवा नेताहरू, जेनजी भित्रबाट आएका पनि केही नेताहरू छन् हेर्नुहोस्, र अघिल्लो सरकारमा मन्त्री भएकाहरू पनि छन्।
एकदम हो हो।
उनीहरू नै सामूहिक रूपमा गएर महिला पुरुष सबै छन् नि त्यहाँ, छैनन् र भने त्यहाँबाट निर्वाचित भएर आएका सांसदहरू समेत पनि त्यहाँ गएर चाहिँ समस्याको समाधान गर्ने पहल गर्नु पर्थ्यो। त्यति बेला एउटै मञ्चमा उभिनु पर्थ्यो।
सुनसरी जिल्लाकै सांसद उहाँ।
हेर्नुहोस्, किन भन्दा अब मधेसमा त 32 मध्ये 30 त रासोपाको छ, जम्मा 2 सिट मात्रै, एउटा माओवादी एउटा काङ्ग्रेसको, हेर्नुहोस्, अरू सबै रासोपाको भने पछाडि त्यत्रो मधेसको जनताले 32 मध्ये 30 सिट दिएर विजय बनाएर पठाएका छन् भने अनि उत्तरदायी हुन पर्छ पर्दैन।
अनि
हेर्नुहोस्, किन चाहिँ तपाईँको चाहिँ कानमा तेल हालेर बसिरहेछन्, किन सुनसान छन्, किन सबै कुराको जिम्मेवारी चाहिँ पार्टी सभापतिले गर्नुपर्छ भनेर पार्टी सभापतिकै चाहिँ तपाईँको चाहिँ मुख हेरिरहेछन्। यसरी चल्छ र सबै कुरा पार्टी सभापतिले गर्न सक्छ र भने आफ्नो चाहिँ पद अनुसारको, आफ्नो ओहदा अनुसारको उत्तरदायित्व पनि त होला नि, कि हुँदैन? जनताबाट निर्वाचित भएर आयो सक्यो त्यति हो, मन्त्री भयो सक्यो त्यति हो भने के, प्रधानमन्त्री भयो सक्यो त्यति हो, मधेसमा गएर एउटा भाषण गर्यो त्यति हो जिम्मेवारी, त्यो त होइन। त्यो हुँदाखेरि प्रधानमन्त्रीज्यू, सांसदहरू, मन्त्रीहरू, केही सांसदहरू फेरि गएका पनि छन् होइन, दुई चारजना देखिया पनि छ सांसदहरू होइन, तर विशेष त मन्त्री जान पर्यो, प्रधानमन्त्री नै जान पर्यो होइन, र त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ समाधान खोज्न पर्यो। आवश्यक परेको खण्डमा सत्तापक्ष प्रतिपक्ष सबै दलका शीर्ष नेताहरू प्रधानमन्त्री समेतलाई पनि उभ्याएर मञ्चमा, एउटै मञ्चमा राखेर चाहिँ तपाईँको चाहिँ सामाजिक सद्भावको र्याली गर्नुपर्छ। यति बेला हेर्नुहोस्, के प्रतिपक्ष के सत्तापक्ष सबै दलका शीर्ष नेताहरू, सत्तापक्ष प्रतिपक्ष दलका चाहिँ तपाईँको चाहिँ सांसदहरू र प्रधानमन्त्री स्वयं र गृहमन्त्री स्वयं चाहिँ तपाईँको चाहिँ उपस्थित भएर पनि समस्याको समाधान खोजिनुपर्छ क्या। हामीले घटना घटिसकेपछि पछुताएर हुँदैन, व्यक्तिको ज्यान गइसके पछाडि पछुताएर हुन्छ र क्षतिपूर्ति भनेर हुन्छ र घटना घट्नै नदिनु पो त्यो चाहिँ बुद्धिमानी हुन्छ त। त्यतातिर चाहिँ सरकारको ध्यान जानुपर्छ, सरकार त्यो ढङ्गले अगाडि बढोस्। हाम्रो सरकारलाई चाहिँ तपाईँको चाहिँ यो सुझाव छ, सल्लाह छ, सरकार यही ढङ्गले चाहिँ अगाडि बढ्यो भने भोलिका दिनमा आम जनताबाट सरकार भएको अनुभूति उनीहरूले गर्छन्। हामीलाई दुःख पर्दा होइन, हामी बिच चाहिँ तपाईँको चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएर धार्मिक हिसाबले चाहिँ तपाईँ वैमनस्यता हुँदाखेरि सरकारले हेऱ्यो है, सरकारले समयमा आएर चाहिँ तपाईँको समाधानको उपाय खोज्यो र समाधानको उपाय खोजेको कारणले गर्दा कमभन्दा कम क्षतिमा चाहिँ समस्याको समाधान भयो होइन। हुल हुज्जत चाहिँ लडन्त भिडन्तको अवस्थाबाट चाहिँ छिट्टै चाहिँ शान्ति भन्ने ढङ्गको त्यो जनतालाई फिलिङ त हुन पऱ्यो नि, त्यो फिलिङ चाहिँ अहिले देखा छैन। त्यस कारणले गर्दाखेरि आज बाध्य भएर प्रधानमन्त्रीज्यूको काम कारबाहीप्रति टिप्पणी गर्नुपर्ने अवस्था आयो। यदि प्रधानमन्त्रीज्यूले साँच्चै नै चाहिँ लत्तो छोडेको हो भने उहाँले अब म चाहिँ प्रधानमन्त्रीको चाहिँ हिसाबले अगाडि बढ्न सक्दिनँ, यो जिम्मेवारीको चाहिँ भारी ठुलो हुँदो रहेछ, यो साह्रै गह्रौँ चाहिँ भारी हुँदो रहेछ, मैले यो भारी बिसाउन चाहेँ भन्नुभयो भने भन्न पऱ्यो क्या। हेर्नुहोस्, उपाय छ नि त, राजीनामा दिँदा भइहाल्छ नि, हेर्नुहोस् होइन। त्यसो गर्दा अब कि उहाँले समाधानको बाटो खोज्न पर्यो कि भने मार्ग प्रशस्त गरिदिनु पर्यो, यो दुईभन्दा तेस्रो उपाय छैन।
जनतामा जानुपर्छ जसरी पनि, होइन?
जनतामा जानु पर्यो, जसरी पनि जनतामा जानु पर्यो। पहिला उहाँले भिडियो सन्देश मार्फत राष्ट्रनामा सम्बोधन गर्नु पर्यो। दोस्रो, सर्वदलीय सर्वपक्षीय हिसाबले चाहिँ धार्मिक गुरुहरूलाई समेत पनि राखेर एउटै मञ्चबाट चाहिँ समस्याको समाधान खोज्न पर्यो। यो दोस्रो भन्दा, यो दुईटा भन्दा तेस्रो चाहिँ विकल्प छैन। तेस्रो विकल्प हो भने अब सबैले अहिले भन्न थालेका छन्, प्रधानमन्त्रीज्यूले आफैले आफ्नै कद घटाउन खोजेको हो भने अथवा त्यो पदको भारी गह्रौँ परेको हो भने चाहिँ उहाँले भारी बिसाइदिनु पर्यो, मार्ग प्रशस्त गर्नु पर्यो।
यस्ता अब धार्मिक द्वन्द्वको कुरा पहिला पनि धेरै बहस भए, हजुरले पनि धेरै कुरा उठाउनु भयो। सुरुवात भएपछि अन्तिम त्यसको समाधान हुन अलिक गाह्रो पर्ने रहेछ। यो खास के रहेछ? यो किन जनताहरू एकदमै त्यसमा लागेका, अहिले पनि खोलावरी खोलापारी चाहिँ हानाहानको अवस्था, जुनसुकै पनि हतियार प्रयोग गर्ने इच्छुक देखिएका छन् त्यहाँ दुई तर्फी भिडन्त गर्ने अवस्थामा शाही सेना परिचालन गर्ने स्थिति बेला बेला आउने, यो कुरा चाहिँ किन? यो राजनीतिक हिसाबमा कहीँबाट चाहिँ नि भन्थे पहिला पहिला देशी विदेशी शक्तिको चाहिँ हुनसक्छ भन्ने, अहिले पनि शङ्का गर्न सकिन्छ।
हेर्नुहोस्, यो आइतबारको रातिको घटनाको कारणले मात्रै यो विध्वंस भएको छैन, यो चाहिँ म क्लियरली भन्न सक्छु। मैले सुनेअनुसार असारको महिनामा मुस्लिमहरूको के चाडपर्व थियो त्यहाँ, र बजारैभरि चाहिँ त्यहाँ उनीहरूले त्यहाँ झन्डाहरू ध्वजा पताकाहरू चाहिँ टाँगेका रहेछन् र सहमति अनुसार चाहिँ चाडपर्व सकिसकेपछि त्यो निकाल्ने भन्ने उहाँहरूको सहमति रहेछ गाउँपालिकाको अध्यक्षसहित बसेर। पछि त्यो ननिकालिसके पछाडि त्यति बेला पनि विवादहरू भएको थियो अरे असार महिनामा पनि, र त्यो पटक पटकको विवाद त्यसरी नै चाहिँ समाधान हुँदै गएको थियो। अब अहिले असारमा मुस्लिमको चाडको कुरा आयो, त्यहाँ विवाद भयो। अब अहिले साउनमा हिन्दूको चाहिँ तपाईँको चाहिँ चाडको कुरा आयो कि बोलबमको समय। हेर्नुहोस्, अब त्यहाँ चाहिँ सप्तकोशीको जल ल्याएर शिवजीको मन्दिरमा चढाउने कार्यक्रम थियो अरे, र त्यहाँका युवाहरूले डिजे सहित जाने तराईमा फेरि चल्छ क्या होइन, यहीँ पनि होइन। अब आउने सोमबार हेर्नु न कति डिजे सहित चाहिँ कुदिरहेको हुन्छ, हिजो पनि कुदिरहेको थिएँ डिजे सहित होइन।
हो, बाटो बाटो
त्यो चाहिँ उहाँहरूको फेरि त्यो रौनक पनि छ। त्यो हुँदाखेरि अब यहाँबाट चाहिँ सुरु भएर रहेछ, असारबाट सुरु भएको यो घटना रहेछ र त्यो चाहिँ घटना चाहिँ अलि चाहिँ त्यो परिपक्व हुँदै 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 अनि चाहिँ आजको यो परिस्थिति सिर्जना भएको रहेछ। हेर्नुहोस्, अब डिजे त्यो बजाइरहँदाखेरि अब दुई पक्षबीच अब चाहिँ मुस्लिम समुदायका दाजुभाइले हामीलाई डिस्टर्ब हो रातिको समयमा भनिसके पछाडि त्यहाँ उनीहरू आए, त्यहाँ सामान्य विवाद भयो, प्रहरीहरू आए, उनीहरूले त्यो विवादको समाधान गरे, मुस्लिम दाजुभाइहरूलाई त्यहाँबाट चाहिँ तपाईँको चाहिँ घर पठाए, त्यहाँ चिरपट हानाहानको परिस्थिति भयो। इन्सपेक्टरको चाहिँ टाउकोमा ठुलो चोट लाग्यो, 5-6 टाका लाग्यो भन्ने छ। हेर्नुहोस्, त्यस पछाडि झ्याप्पै बत्ती निभ्यो अरे।
झ्याप्पै बत्ती निभ्यो, बत्ती निभ्ने बित्तिकै त्यहाँ गोली चल्यो भन्ने छ। हेर्नुहोस्, अब त्यो कसले गोली चलायो भन्ने पनि अझसम्म किटान भएको छैन। अब प्रहरी भन्छ हवाई फायर गरेको होइन, प्रहरी र सशस्त्र प्रहरी गरेर 25 राउन्ड हवाई फायर भएको रहेछ त्यो। हेर्नुहोस्, अब त्यो 25 राउन्ड हवाई फायर मध्ये अब हवाई फायरै भएको गोलीले आएर त कम्मरमा लाग्दैन। हेर्नुहोस्, हवाई फायर भने भिन्दै कुरा हो, गोली हाल्ने भने भिन्दै कुरा हो होइन। अनि त्यहाँ अरू उपाय पनि अपनाउन सकिन्थ्यो, अश्रु ग्यास हान्न सकिन्थ्यो होला। फेरि त्यो ठाउँ चाहिँ हाम्रो चाहिँ सिमानाबाट 1.5 किलोमिटर मात्रै नेपालभित्र रहेछ, नेपालपट्टि पर्ने। हेर्नुहोस्, सिमानाबाट 1.5 किलोमिटर मात्रै, हेर्नुहोस् है, त्यो नजिकै, सिमानाको नजिकै। अब त्यो प्रायः सिमानाको नजिकैतिर चाहिँ फेरि आपराधिक गतिविधिहरू प्रशस्त भएको हुन्छन्। हेर्नुहोस्, खुला सिमाना छ होइन, हात हतियार पनि 5,000 10,000मा किन्न पाइन्छ होइन, सामान्य पेस्तोल सेस्तोल भरुवा बन्दुकहरू घर घरमा जस्तो हुन्छ त्यहाँ। तपाईँले अहिले देखिहाल्नुभयो भिडियो, अहिले हामीले हेऱ्यौँ, खोलावारी खोलापारी घरेलु हतियार टल्काएर बसेका छन्। हेर्नुहोस्, लाठा मुङ्ग्रा घरेलु हतियारहरू टिलिल्ल टल्काएर बसिरहेछन्। हेर्नु, घरबाट थुत्दै हिजो चाहिँ तपाईँको चाहिँ बङ बङ कुटिरहेको थिए, रामधुलाई गरिरहेको थिए बिचरा। ती चाहिँ जो चाहिँ त्यो अभियानमै संलग्न छैन, आन्दोलनमै संलग्न छैन, उनीहरूले समेत पनि चुटाइ खाइरहेछन्, घर जलाएको परिस्थिति छ। भनेपछि पछाडि यो सामान्य ढङ्गले भएको छैन। यसमा आन्तरिक कारण त एउटा होला, तर अन्तर्राष्ट्रिय कारणहरू पनि त्यहाँ केही हुनसक्छ। हेर्नुहोस्, यो नेपाली दाजुभाइ बिच जुन किसिमको यो एकले अर्कालाई मारकाट गर्ने परिस्थिति सिर्जना भएको छ, यहाँ कतै न कतै अन्तर्राष्ट्रिय फ्याक्टरले पनि काम गरेको हुनसक्छ, मलाई जहाँसम्म लाग्छ। हेर्नुहोस्, राष्ट्रिय फ्याक्टरले मात्रै यत्रा ठुला दङ्गाहरू नेपालमा भएका छैनन्। तपाईँले विभिन्न आन्दोलनको कुरा गर्नुहोस् न, राष्ट्रिय फ्याक्टरले मात्रै भएकै छैन होइन। चाहिँ त्यो कैलालीको त्यत्रो घटना घट्यो टिकापुरमा, मधेसमै चाहिँ त्यो रौतहटमा त्यत्रो घटना घट्यो, पछि मधेस आन्दोलन भयो त्यत्रै घटना घट्यो होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ प्रहरी मारिएका छन्, स्थानीयहरू मारिए होइन। टिकापुरमा त्यत्रा चाहिँ एसएसपी नेउपाने सहितका चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीहरू 8-9 जना मारिए, 2 वर्षको बच्चा चाहिँ गोली लागेर मारिए होइन। त्यस्तो परिस्थिति त्यति बेला भएको थियो। अन्ततोगत नेपाली सेनाले नै गएर समस्याको समाधान गर्नुपर्ने स्थिति भयो। अब अहिले पनि नेपाली सेना बाक्लो सङ्ख्यामा परिचालन गरिएको छ, हवाई गस्ती समेत भएको छ। हेर्नुहोस्, आकाशमा नेपाली सेनाको हेलिकप्टरबाट हवाई गस्ती भइरहेछ।
हो,
हेर्नुहोस्, अब हवाई गस्ती भइरहेछ, नेपाली सेना दत्त चित्तले लागिरहेछ, 24 घन्टासम्म पनि पानी नखाए पनि हामी काम गरिरहेछौँ भनेर हिजो राति कर्फ्यूको समयमा पनि त्यहाँ नेपाली सेनाले चाहिँ त्यो चाहिँ भिड नियन्त्रण गर्ने प्रयत्नहरू गरिरहेको हामीले हेरिरहेको थियौँ भिडियोमा। तर आज त्यो सिराबाट सप्तरीमा झऱ्यो भन्ने छ, उता नेपालगञ्जतिर पनि अलिअलि सुरु भयो भन्ने छ। भनेपछि पछाडि त अब बोल्ने बेला भएन र प्रधानमन्त्रीले अब पनि रमिता हेरेर बस्ने हो र? हेर्नुहोस्, अब पनि हात बाँधेर बस्ने हो र? अब पनि स्ट्याटसको भर पर्ने हो र? त्यसो गर्दा जति बेला बोल्न पर्ने छ, बोल्न पर्ने बेलामा बोलिँदैन भने त्यति बेला चाहिँ शासकलाई सफल शासक भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अब यो के कारणले भइरहेछ, आन्तरिक बाह्य के के त कारणले हो, सुरक्षाका चाहिँ तपाईँ अङ्गहरूसँग छलफल गर्ने होइन। नेपालको पनि राष्ट्रिय अनुसन्धान छ, उनीहरूले चाहिँ रिपोर्टिङ गरे होला, उनीहरूका टोली खटाउने होइन, चाहिँ तपाईँको चाहिँ अब प्रहरीका कुकुरहरू खटाउने के गर्ने छ नि त, अनेक चाहिँ उपायहरू छ नि, ती सबै गरेर यसको समाधान खोज्नुपर्छ। अब यसमा मलाई चाहिँ यो आन्तरिक कारण मात्रै, यो डिजे बजाएको कारणले मात्रै यो भएको भन्ने लाग्दैन, यसको चाहिँ ठुलै कारणहरू हुनसक्छ। यो अन्ततोगत चाहिँ तपाईँको चाहिँ देश टुक्राउने खेलसम्म पुग्न पनि सक्छ।
त्यो हुनसक्छ।
हेर्नुहोस्, त्योसम्म पनि हुनसक्छ।
यहाँ देश टुक्राउने कुरा गर्थे नि पहिला पहिला नेताहरू, मधेस एउटै पहाड छुट्टै भन्ने।
किन भन्दा यहाँ धेरै कुराहरू, यहाँ हेर्नुहोस् धेरै हिडन फ्याक्टरहरू छन् होइन। यति बेलै चाहिँ तपाईँको चाहिँ दलाई लामाको प्रकरणहरू पनि आएका छन्। हेर्नुहोस्, अब 15 दलाई लामा नेपालबाट जन्माउने लगायतका कुराहरू आएको छ। यो परिस्थितिमा कसरी त्यो सम्भव हुन्छ र? त्यही गर्दा अब यहाँ धेरै कुरा छ। अब माथितिर चाहिँ तपाईँको हेर्नु त चिन्डो समेत पनि उखलेर फालिदिइसक्यो भनेको छ। हेर्नुहोस्, राई लिम्बूको धार्मिक आस्थाको त्यो मौलो हुँदो रहेछ, पूजा गर्ने मौलो, त्यो चिन्डो भनिँदो रहेछ, त्यो चिन्डो पनि उखलेर फाल्ने भन्ने कुरा आयो होइन, फालिसकेछन्। भनेपछि अब कसले फाल्यो, ती पनि सुरु हुन्छ अब हेर्नुहोस् जातीय हिसाबले होइन। भनेपछि पछाडि अब यो त कसै न कसैले त्यो प्लान गरेको जस्तो मलाई लाग्छ, यो ग्रान्ड डिजाइन अन्तर्गतै भए जस्तो लाग्छ। त्यो हुँदाखेरि अझै संवेदनशील हुनपर्छ र समाधानको उपाय खोजिनुपर्छ।
यता पनि स्वास्थ्यकर्मी अझै आन्दोलन छन्, स्वास्थ्यकर्मीहरू यता अझै पनि आन्दोलनमा छन्, सेवा लिन पाएका छैनन् बिरामीहरूले। यो कुरा पनि किन जाँदैन सरकार? अथवा स्वास्थ्य मन्त्रालय छुट्टै छ, निकाय छ,
अब हेर्नुहोस्, यता स्वास्थ्य कर्मीमाथि हातपात भयो भन्ने रहेछ।
स्वास्थ्य मन्त्रीको केही छैन त फेरि।
हेर्नुहोस्, अब स्वास्थ्य मन्त्री कहाँ हुनुहुन्छ मलाई त नाम पनि थाहा छैन, के हो स्वास्थ्य मन्त्रीको नाम? हेर्नुहोस्, अब कामै थाहा छैन, अब कामै नगरेपछि नाम कसरी थाहा हुन्छ?
अनि
हेर्नुहोस्, अब अहिले ओपिडीको सेवा पनि बन्द छ। हेर्नुहोस्, स्वास्थ्यकर्मीलाई हस्पिटलमा आएर दुर्व्यवहार भयो, हातपात भयो भन्ने कुरा रहेछ।
भन्ने
अब यहाँ चाहिँ समस्या यति छ कि त्यो सबै पर्गेल्दै जानुपर्ने छ।
अब मिटर ब्याज पीडितको पनि विचार गृहमन्त्री हुन त अहिले फेरि गृहमन्त्रीको कुरा छैन,
मिटर ब्याज पीडितको त्यस्तै छ, सहकारी पीडितको त्यस्तै छ। हेर्नुहोस्, मान्छे आत्मदाह गरेर मरेका छन्। हेर्नुहोस्, त्यता अर्को समस्या छ, सेयर बजारका चाहिँ पीडितहरूको त्यस्तै समस्या छ।
सेयर बजारको कुरा मर्न
हेर्नुहोस्, अब कति समस्यै समस्या के मान्छे पछाडि। त्यही भएर मैले भनेको कि राज्यले जिम्मेवार हुनुपर्छ, प्रधानमन्त्री जिम्मेवार हुनुपर्छ, सम्बन्धित मन्त्रीहरूलाई जिम्मेवार बनाउनुपर्छ। जब प्रधानमन्त्री नै जिम्मेवारीबाट भाग्नुहुन्छ भने मन्त्रीले जिम्मेवारी लिन्छ त कामको भने के
हो
समस्या यहाँनिर हो। प्रधानमन्त्री जिम्मेवारीमा भएको भए मन्त्री ठ्याक्क ठाउँको ठाउँ पुग्थ्यो, प्रधानमन्त्रीको चाहिँ तपाईँको जिम्मेवारी देखेर। हेर्नुहोस्, अब प्रधानमन्त्री नै जिम्मेवारीबाट भागिसके पछाडि अब मन्त्री जिम्मेवारीमा बस्छ भने क्या हो, भएको अहिले त्यही हो। त्यही हुँदा यसमा जे होस्, राजसभा सभापतिले जुन ढङ्गले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुभयो र सर्वदलीय बैठक बसाएर कमसेकम समाधानको उपाय खोज्नुभयो र प्रतिपक्ष दलहरूको नेताले पनि कमसेकम चाहिँ स्याबास भने धन्यवाद दिए र वास्तवमै परिपक्व नेताको हैसियतले रवि लामिछानेलाई आजबाट प्रतिपक्ष दलका नेताहरूले समेत पनि मार्किङ गरे।
हो
अरू त अरू हिजोका दिनमा त्यसरी चाहिँ तपाईँको चाहिँ गगन थापा चाहिँ रवि लामिछानेको विरुद्धमा लाग्थे। आज रवि लामिछाने र गगन थापाको संवाद देख्दाखेरि बडो चाहिँ टिठ लाग्दो थियो। उहाँहरू पटक पटक संवाद गरिरहनु भएको हुन्थ्यो।
हो
हेर्नुहोस्, देशप्रति चाहिँ तपाईँको चाहिँ जिम्मेवार नेता रवि चाहिँ तपाईँको चाहिँ मैले हिजो गल्ती गरेर चाहिँ बोलेछु भन्ने अहिले गगन थापालाई पनि परेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ सबैभन्दा ठुलो उपलब्धि हो। नेतामा यो किसिमको गुण हुनपर्छ, ऊ डाउन टु अर्थ हुनपर्छ क्या नेता भन्ने कुरा। हेर्नुहोस्, मेरै गोरुको 12 टका भन्यो भने त्यो नेता बन्नै सक्दैन क्या। हेर्नुहोस्, र सीमित व्यक्तिको घेराभित्र बस्यो भने त्यो नेता बन्न सक्दैन। नेता बन्नको निम्ति जनतासँग डाउन टु अर्थ हुनपर्छ, जनताका समस्यामा चाहिँ ऊ घुलमिल हुन सक्नुपर्छ, जनताको समस्या मेरै समस्या भनेर त्यही ढङ्गले चाहिँ उसले ट्रिट गर्नुपर्छ। होइन भने त्यस्तो व्यक्ति शासक हुन सक्दैन, नेता हुन सक्दैन। जे होस्, आज राजसभा सभापतिको जुन भूमिका देखियो, यो भूमिकाले चाहिँ पहिलो पार्टीको सभापतिको हैसियतले जो जिम्मेवारी उहाँले वहन गर्नुभयो, त्यो जिम्मेवारीको निमित्त चाहिँ आज सिङ्गो देश नतमस्तक छ, नतमस्तक छ।
सबै तहका पार्टी।
सबै चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ताहरू पनि रवि लामिछानेको काम कारबाहीले चाहिँ यतिको नेता चाहिँ हामीलाई चाहियो भन्ने ढङ्गको उहाँहरूको चाहिँ त्यो परिपक्वता देखेर आम जनताले चाहिँ यो भन्न सक्ने अवस्थामा चाहिँ पुगेका छन्। झन् अब राष्ट्रपतिसँगको भेटघाट आजै गरेर उनले कस्तो चाहिँ फास्ट ट्र्याकमा चाहिँ तपाईँको चाहिँ सबैलाई भेटघाट गर्ने समाधानको उपाय खोजिरहेको छन् भनेपछि जनताप्रतिको चिन्ता कसलाई रहेछ? हेर्नुहोस्, जनताप्रतिको चिन्ता जसलाई हुन्छ त्यही हो कि देशको प्रधानमन्त्री भन्ने। त्यही गर्दा अहिलेको सन्दर्भमा राजसभा सभापतिको भूमिका र उहाँको जनताप्रतिको चिन्ता र जनताको दुःखलाई पनि आफ्नै दुःख सम्झिने र चाहिँ जनतासँग डाउन टु अर्थ हुने त्यो चाहिँ हैसियतको नेता चाहिँ रवि लामिछानेमा देखियो।
अब प्रधानमन्त्री बालेन्द्र शाहसँग पनि भेट भएर केही सल्लाह हुनुपर्छ कि भन्ने मान्छे आशा भयो नि त, हो होइन?
अब हेर्नुहोस्, यहाँ त्यही त समस्या छ।
हो, किन स्किप गरेर प्रधान राष्ट्रपतिलाई भेट्नु स्थिति?
अब त्यो मात्रै होइन क्या, प्रधानमन्त्रीसँग भेट्न खोज्ने मान्छे यहाँ कति छन्?
पार्टी सभापतिसँग सल्लाह गर्नुपर्ने प्रधानमन्त्रीले अथवा
सुन्नु न, भेट्न पाउँछन्, भेट्न पाउँछन्। राजसभाकै सांसदले प्रधानमन्त्रीलाई भेट्न पाउँछन्, राजसभाकै मन्त्रीले प्रधानमन्त्रीलाई भेट्न पाउँछन् आवश्यक पर्दाखेरि, मुख्य सचिवले आवश्यक पर्दाखेरि प्रधानमन्त्रीलाई भेट्न पाउने अवस्था छ? बाहिर समाचारहरू आएका छैनन्। राजसभाकै सभापतिले पनि कतिपटक चाहिँ तपाईँको चाहिँ निवेदन हालिसकेपछि बल्ल भेट्न पाउँछ प्रधानमन्त्रीलाई। त्यस्तो हुनुहुन्छ कहिले? प्रधानमन्त्रीको पनि नेता होइन रवि लामिछाने भने, बालेन्द्र शाहको पनि त नेता हो नि रवि लामिछाने भने। हेर्नुहोस्, त्यस कारण अब व्यक्ति जब गैर जिम्मेवार हुँदै जान्छ नि, गैर जिम्मेवार हुँदै गइसकेपछि, कम्युनिकेसन ग्याप हुँदै गएपछि, संवादहीनताको परिस्थिति भइसके पछाडि प्रधानमन्त्रीसँगको भेटघाटको समय मिलेको भए प्रधानमन्त्रीसँग भेट्नुहुन्थेन होला राजसभा सभापतिले।
यस्तो जटिल परिस्थिति छ,
यस्तो जटिल परिस्थितिमा प्रधानमन्त्रीले बोलाउनु पर्ने होइन। प्रधानमन्त्रीले सिंहदरबारमा राजसभा सभापति सहित नेपाली काङ्ग्रेसको सभापति, एमालेको अध्यक्ष, नेकपाको चाहिँ अध्यक्ष, अरू मधेसवादी दलका चाहिँ तपाईँको नेताहरू, त्यो पार्टीका अध्यक्षहरू र गृहमन्त्री राखेर छलफल गरे भने समाचार आउनु पर्थेन आज।
गृहमन्त्री
भयो त त्यो यहीँबाट बुझ्नुहोस् न। हेर्नुहोस् यहाँ कति ग्याप भइसकेको छ। त्यसले गर्दा यो सोचे जस्तो छैन, तपाईँ हामीले देखाए जस्तो छैन, जो हामीले देखिरहेछौँ देखाए जस्तो विषयवस्तु होइन। त्यो हुँदाखेरि रवि लामिछानेले बाध्य भएर आजको यो भेटघाट गर्न पर्या हो, मिटिङहरू गर्न पर्या हो, समस्याको समाधान खोज्न पर्या हो, गाँठो फुकाउन पर्या हो। त्यही गर्दा हामीले अहिले बुझ्ने भनेको यति हो कि जुन जिम्मेवारीका साथ, जुन जिम्मेवारी वहन गरेर त्यो पदमा बस्नुभएको थियो, ती व्यक्तिहरूबाट जिम्मेवारीको बोध नभइसके पछाडि पहिलो पार्टी त रासोपा नै हो, अनि सरकार नेतृत्व कसले गरेको छ? रासोपाले गरेको छ। अनि आम जनताको आशा र भरोसा कसमा छ? रासोमा छ भने अनि रवि लामिछानेले अनि यो पाइला चाल्न पर्ने स्थिति होइन त। त्यो कारणले गर्दाखेरि रवि लामिछानेले यो पाइला चाल्नु परेको हो। उनले पार्टी सभापतिको पनि र प्रधानमन्त्रीको पनि भूमिका निर्वाह गर्ने परिस्थिति सिर्जना भएको छ।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
धन्यवाद, नमस्कार।